नमस्कार, कार्यक्रम ज्योतिष ज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ज्योतिषी खेम मिश्र, मिश्र ज्योतिष सेवा तथा परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञान मार्फत यहाँहरूले ज्योतिष सम्बन्धी नयाँ र रोचक विषयहरूको बारेमा जानकारी लिँदै आइरहनु भएको छ। आजको यो श्रृङ्खलामा पनि यहाँहरूको माझमा एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यो विषयलाई मन पराइदिनुहुनेछ। यहाँहरूकै प्रतिक्रिया अनुसार आज मैले हामीले देख्ने सपनाको फलहरू कस्तो कस्तो फल हुन्छ भनेर केही विषयहरू यहाँ उल्लेख गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, हाम्रो यो च्यानललाई मन पराइदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र ढिलो नगरिकन आजको विषयप्रति यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेँ, यहाँहरूले पठाएको प्रतिक्रियाको आधारमा आज मैले हामीले देख्ने सपनाको फलहरू कस्तो हुन्छ, यसको नतिजा के हुन्छ भन्ने विषय लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। हामी सबैले सपना देखिरहेकै हुन्छौँ। सपना राति निदाएको बेला देखिन्छ प्राय, र हामीले देख्ने हरेक सपनाको केही न केही फल, केही न केही सङ्केत अवश्य यसले गरिरहेको हुन्छ। भविष्यमा आउन सक्ने घटनाको बारेमा यसले केही न केही सङ्केत गरिरहेको हुन्छ, राम्रो नराम्रो घटनाको बारेमा। हामीले कतिपय सपनाहरूको फलहरू बुझ्दछौँ भने कतिपय सपनाको फलहरू बुझ्दैनौँ र हामी अन्यलमा पर्दछौँ। र यो सपना जुन हामी देख्छौँ यसले धेरै ठुलो अर्थ राख्छ भनेर पुराणहरूमा उल्लेख गरिएको छ। खास गरी वाल्मीकि रामायणमा, अग्नि पुराण आदिहरूमा यसको सपनाको माध्यमबाट कस्तो खालको फलहरू प्राप्त हुन्छ भन्ने खालको कुराहरूलाई पनि उल्लेख गरिएको पाइन्छ। अथवा यसले भविष्यमा कस्तो खालको घटनाहरू हुन गइरहेको छ, यसको के सङ्केत गर्दछ भन्ने कुराहरूको उल्लेख गरिरहेको हुन्छ। अब तपाईँ हामीले पनि जान्न पर्छ कि कहिलेकाहीँ हामी अनौठा सपनाहरू देख्दछौँ, कल्पना नै नगरेको सपनाहरू देख्दछौँ र यसको फल हामी जान्दैनौँ र हामी सधैँ अन्यलमा परिरहेको हुन्छौँ। आज म केही सपना र तिनको फलहरूको बारेमा यहाँ तपाईँहरूको माझमा केही कुरा उल्लेख गर्न गइरहेको छु। कृपया म सुरु गर्दछु, यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सबभन्दा पहिले यदि हामीले सपनामा आँखामा गाँजल लगाएको देख्यौँ भने यसले हामीलाई शरीरमा कष्ट हुन गइरहेको छ भन्ने कुराको सङ्केत गरिरहेको हुन्छ। यदि हामीले सपनामा हात काटेको देखियो भने हाम्रो प्रियजनको मृत्यु हुन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। सपनामा उजाड बगैँचा देखियो भने हामीले दुःख पाउनेछौँ, चाँडै दुःख पाउन गइरहेको छौँ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। यदि तपाईँले मोटो भैँसी सपनामा देख्नुभयो भने सस्तोमा कतै अन्न खरिद गर्दाखेरि त्यो अन्नलाई सस्तोमा पाउन गइरहनु भएको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। मोटो भैँसी देख्नुभयो भने काहीँ अन्न सस्तोमा पर्नुहुन्छ भने दुब्लो भैँसी सपनामा देख्नुभयो भने केही अन्न खरिद गर्न जाँदै गर्दाखेरि चाहिँ हामीले त्यो अन्नलाई बढी मूल्य तिर्न पर्ने यसले सङ्केत गरिरहेको हुनसक्छ अथवा अन्न महँगो हुने सङ्केत गरिरहेको हुन्छ। यदि सपनामा हामीले बाख्रा देख्यौँ भने शत्रुहरूको हामीलाई भय हुने सङ्केत हो यो। हामीले कुनै राजनेताको मृत्यु भएको सपना देखेको खण्डमा त्यो देशमा ठुलो सङ्कट आइरहेको छ भन्ने कुराको सङ्केत गरिरहेको हुन्छ। पहाड हल्लिएको देख्नुभयो भने यसले बिरामी हुने डर पैदा गर्दछ भने पुरी खाएको यदि हामीले सपना देख्यौँ भने खुसीको समाचार आउनु हो, कतैबाट शुभ समाचार आइरहेको छ भन्ने खालको सङ्केत यसले गरिरहेको हुन्छ। हामीले ढोका खुल्ला भएको सपना देखिरहेको छौँ भने यो बुझ्नुपर्छ कि कुनै व्यक्तिसँग हाम्रो मित्रता हुन गइरहेको छ, चाँडै हामी एकदम नजिकको मित्रताको सम्बन्धमा गइरहेको छौँ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। यदि बन्द ढोका देखिएको खण्डमा धननाश हुने सङ्केत हो यो। धुवाँ देखिएको खण्डमा व्यापारमा हानि हुन गइरहेको छ भन्ने खालको सङ्केत हो यो। यदि भूकम्प देखिएको खण्डमा सन्तानलाई दुःख कष्ट हुन्छ भन्ने खालको सङ्केत हो। यदि भूकम्प हल्लिएको देख्नुभयो भने तपाईँको सन्तानहरूलाई केही दुःख अथवा कष्ट हुन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। चस्मा लगाएको देखियो भने ज्ञान बढ्दछ। मासु देखिएको खण्डमा आकस्मिक धनलाभ हुन्छ भने बत्ती बलेको यदि देखिएको छ सपनामा भने केही नयाँ अवसरहरू प्राप्त हुन सक्छ, जागिरको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हैन, अथवा हाम्रो जीवनमा अन्य कुनै क्षेत्रमा चाहिँ नयाँ अवसरहरू प्राप्त हुन गइरहेको छ भन्ने खालको सपना खालको सङ्केत हुन्छ यदि हामीले बत्ती बालेको सपना देखेको खण्डमा। पूजा गरिरहेको अवस्थामा हामीले सपना देख्यौँ भने हामी कुनै समस्यामा थियौँ र त्यो समस्याको अन्त्य हुन गइरहेको छ भन्ने खालको सङ्केत गरिरहेको हुन्छ। फलको झुप्पा यदि देखिएको खण्डमा चाँडै नै केही धन, ठुलो धन प्राप्त हुन गइरहेको छ भन्ने खालको सङ्केत गरिरहेको हुन्छ। सेतो परेवा देखिएको खण्डमा शत्रुसँग मित्रता हुन गइरहेको छ भन्ने खालको सङ्केत गरिरहेको हुन्छ। बिरालोको झगडा भएको सपनामा देखिएको खण्डमा मित्रसँग झगडा हुन्छ भन्ने खालको सङ्केत हो यो। चाँडै नै एकदम नजिकको मित्रसँग केही न केही बहानामा झगडा भइ नै हाल्छ। सेतो बिरालो यदि हामीले सपनामा देख्यौँ भने चाँडै नै हाम्रो धननाश हुने सङ्केत हो यो। समाधि स्थल देख्यौँ, यदि समाधि स्थल हामीले देखेको खण्डमा सौभाग्य प्राप्ति हुन्छ भन्ने खालको कुरा उल्लेख गरिएको छ। कुकुर देखिएको खण्डमा, सपनामा कुकुर देखिएको खण्डमा पुरानो साथीसँग भेट हुन्छ। नदी को पानी पिएको सपना देखिएको खण्डमा सरकारी जागिर अथवा सरकारबाट केही मान पदवीहरू अथवा केही खालको त्यस्तो पदोन्नतिहरू हुन गइरहेको छ भन्ने खालको सङ्केत हो यो। सेतो फुल सपनामा देखिएको खण्डमा समस्याबाट छुटकारा मिल्दैछ भन्ने खालको सङ्केत हो। हामी कुनै समस्यामा थियौँ र त्यो समस्याबाट चाँडै नै तपाईँ छुटकारामा जाँदै हुनुहुन्छ भन्ने खालको सङ्केत हो यो। यदि सपनामा रातो फुल देखिएको खण्डमा भाग्योदय हुन्छ अथवा केही कुराहरू, केही बाधाहरू भइरहेको छ भने त्यो बाधाहरू फुक्छ भन्ने खालको कुरा उल्लेख गरिएको छ। घोडा चढेको सपना देखिएको खण्डमा सङ्कट हट्नु हो भन्ने खालको सङ्केत हो यो। तर घोडा चढेर हामी यदि दक्षिणतर्फ गइरहेको सपना देख्यौँ भने यसले यो चाहिँ मृत्युको सूचक हो भन्ने खालको कुरा उल्लेख गरिएको छ। यदि सपनामा मोती देखिएको खण्डमा चाँडै नै हामीलाई पुत्री लाभ हुन गइरहेको छ भन्ने खालको सङ्केत गरिरहेको हुन्छ। गाडेको धन देखिएको खण्डमा अचानक धन प्राप्त हुन्छ र झरना देखिएको खण्डमा दुःखको अन्त्य हुन्छ। कसैले चेक लेखेर तपाईले दिएको सपना देख्नु भएको छ भने अनाहकमा अथवा केही पनि नगरिकन त्यसै धन आर्जन हुने खालको सङ्केत हो यो। कुवामा यदि हामीले पानी देखेको खण्डमा पनि धन लाभ हुन गइरहेको छ भन्ने खालको सङ्केत यसले गरिरहेको हुन्छ। यसैगरी सपनामा सुन्दर स्त्री देखेको खण्डमा प्रेममा सफलता मिल्न गइरहेको छ भन्ने खालको सङ्केत हो यो। सपनामा हामीले खुकुरी देखेको खण्डमा सङ्कटबाट मुक्ति हुन गइरहेको छ भन्ने खालको सङ्केत गरिरहेको हुन्छ। चन्दन देख्नु शुभ समाचार आउनु हो भने, नक्सा देख्नु, सपनामा नक्सा देखियो केही चिजको भने कुनै योजनामा हामी सफल हुन गइरहेको छौँ भन्ने खालको सङ्केत पनि यसले गरिरहेको हुन्छ। सपनामा नुन देखिएको खण्डमा कुनै योजनामा सफल हुनुसँगै हाम्रो स्वास्थ्य लाभ पनि हुनु हो अथवा हामी अस्वस्थ छौँ अथवा हाम्रो स्वास्थ्य तन्दुरुस्त छैन भने यसले स्वास्थ्यलाई मजबुत हुने सङ्केत हो यो। सपनामा सुकेको घाँस देखेको खण्डमा जीवनमा समस्या आउन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। रुद्राक्ष सपनामा देखिएको खण्डमा शुभ समाचारहरू सुन्न गइरहनु भएको छ, केही शुभ चिजहरू तपाईँको जीवनमा आइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। हामीले सपनामा स्वर्ग देखेको खण्डमा भौतिक सुखमा वृद्धि हुन गइरहेको छ अथवा विलासी जीवनमा अझ बढी हामी प्रगति गर्न गइरहेको छौँ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। हामीले सपनामा सूर्य देखेको खण्डमा विशेष व्यक्तिसँग हाम्रो भेटघाट हुन गइरहेको छ, हामीले एकदमै नसोचेको व्यक्तिसँग, एकदम आदर्शको व्यक्तिसँग हाम्रो भेटघाट हुन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। यदि सपनामा हामीले तामा देखेको खण्डमा कसैको कुनैको बारेमा, परिवार अथवा समाज अथवा छिमेकीको बारेमा केही गोप्य कुराहरू हामीलाई प्राप्त हुन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। यदि हामीले बेडमा सुतेको सपना देखेको खण्डमा प्रतिष्ठा अथवा गौरव प्राप्त हुन गइरहेको छ भन्ने खालको सङ्केत गरेको हुन्छ। सपनामा थुक देखेको खण्डमा समस्यामा पर्न जाँदैछौँ भन्ने खालको यसको सङ्केत रहेको हुन्छ। यदि सपनामा हरियाली जङ्गल अथवा हरियाली खालको माहौल यदि हामीले देखेको छौँ भने जीवनमा खुसियाली आउन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। आफूलाई उडेको सपना यदि तपाईहरू देख्नुहुन्छ, यदि उडेको सपना देखेको खण्डमा कुनै समस्याबाट छुटकारा पाउन गइरहेको छ भन्ने खालको यसको सङ्केत रहेको हुन्छ। यदि सपनामा सानो जुत्ता लगाएको सपना देखिएको छ यदि भने कुनै महिलासँग झगडा हुन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरिरहेको हुन्छ। स्त्री प्रसङ्ग अथवा स्त्री मैथुन अथवा स्त्रीसँग समागम हुने भइरहेको सपना अथवा भएको सपना देखिएको खण्डमा धन प्राप्त हुने सङ्केत गरिरहेको हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ भने झगडा यदि भएको सपना हामी देखिरहेको छौँ भने यसले प्रसन्नता प्राप्त गर्छ, हाम्रो जीवनमा खुसी प्राप्त हुन गइरहेको छ भन्ने खालको यसको सङ्केत रहेको हुन्छ।
लडाईँमा कुनै व्यक्ति मरेको सपना देखेको खण्डमा राजनीतिमा हामी असफल हुन गइरहेको छौँ भन्ने कुराको सङ्केत गरिरहेको हुन्छ। चन्द्रमा झरेको सपना देखेको खण्डमा समस्यामा पर्न गइरहेका छौँ भन्ने खालको यसको सङ्केत हो भने चन्द्रग्रहण देखेको खण्डमा चाहिँ रोग लाग्दछ भन्ने मान्यता रहेको छ। यसैगरी दाँत भाँचिएको सपना देखेको खण्डमा समस्या बढ्छ भने गोबर देखिएको खण्डमा चाहिँ व्यापारमा लाभ हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। उजाड जङ्गल देखेको खण्डमा समस्या बढ्दछ भने मरेको मानिस सपनामा देखिएको खण्डमा रोगबाट मुक्ति प्राप्त हुन्छ। र गरगहना आदिहरू यदि हामीले सपनामा देखेको खण्डमा हाम्रो कार्य पूर्ण हुन्छ, हामीले सोचेको काम पूर्ण हुन गइरहेको छ भन्ने खालको सङ्केत गरिरहेको हुन्छ। जुवा खेलेको सपना देखेको खण्डमा व्यापारमा लाभ हुन गइरहेको हुन्छ भने पैसा उधारोमा यदि कसैले दिएको हामीले सपना देख्यौँ भने अत्याधिक धन प्राप्त हुन गइरहेको छ भन्ने खालको सङ्केत पनि यसले गरिरहेको हुन्छ। सपनामा चिल देखेको खण्डमा शत्रुबाट नोक्सान हुनुहुन्छ भने चाँदी देखेको खण्डमा धन प्राप्ति हुन गइरहेको छ भन्ने खालको सङ्केत भइरहेको हुन्छ। सपनामा यदि हामीले कैँची देखेको खण्डमा घरमा झैझगडा हुन गइरहेको छ भन्ने खालको सङ्केत यसले गरिरहेको हुन्छ। खेतमा पाकेको गहुँ यदि हामीले देखेको खण्डमा धन लाभ हुन गइरहेको छ भन्ने खालको यसले सङ्केत गरेको हुन्छ। सपनामा हामीले काग देखेको खण्डमा कसैको मृत्यु हुन गइरहेको छ भन्ने खालको यसले सूचना हामीलाई दिइरहेको हुन्छ। हस्त सपनाको बारेमा मैले सङ्कलन गरेको विषय यहाँहरूको माझमा प्रस्तुत गरेँ। आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर यो भिडियोलाई मन पराइदिनु भएको छ। अन्त्यसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई हार्दिक साधुवाद तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि ज्योतिष सम्बन्धी यस्तो केही नयाँ विषयहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया हामीलाई यसको प्रतिक्रिया पठाउनुहोला। हामी यस्तै नयाँ नयाँ विषयहरूको बारेमा जानकारी दिनको लागि यहाँहरूको माझमा उपस्थित हुने नै छु। र ज्योतिष सम्बन्धी केही फलादेशहरूको बारेमा अथवा ज्योतिष सम्बन्धी यहाँहरूको केही व्यक्तिगत जिज्ञासा छ भने पनि सम्पर्क गर्नुहोला। कृपया तपाईँको शिक्षा क्षेत्र, रोजगार, राजनीति, व्यापार, सन्तान लाभ, वैदेशिक रोजगार आदिहरू विभिन्न विषयहरूको बारेमा यदि यहाँहरूले जानकारी लिन चाहनुहुन्छ, आफ्नो बारेमा, पदोन्नतिको बारेमा, घर निर्माणको बारेमा, जग्गा किनबेच खरिदको बारेमा आदि इत्यादिको बारेमा, केही दोषहरूको बारेमा, केही शुभ कार्य गर्दै हुनुहुन्छ भने, केही ज्योतिषीय परामर्श यहाँहरूलाई चाहिन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूको जिज्ञासालाई समाधान गर्ने प्रयास गर्नेछौँ। र फेरि पनि भन्न चाहन्छु, कार्यक्रम ज्योतिष ज्ञान आगामी दिनहरूमा थप नयाँ तथा अझ बढी एडभान्स ढङ्गले हामी यहाँहरूको माझमा प्रस्तुत हुनेछौँ। केही हाम्रो व्यवस्थापन गर्न गइरहेको छौँ र अहिलेलाई यस्तै तपाईँहरूले मन पराइदिनु भएको छ, यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र फेरि यहाँहरू सबैको जय होस् भन्दै आजको यो विशेष श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्।